नमस्कार, यो मेरो लाली गुराँस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
माया, चिया पकाउनु न, चिया खान आएको हामी त।
ल ल बस्नुहोस्, बनाएर ल्याइहाल्छु नि।
ल भयो भयो, तपाईँले ल एक
खिचिसक्यो हो। सरासर भित्रै।
जमुना दिदीलाई बोलाउन, साह्रै मिठो बोल्नुहुन्छ।
गङ्गा दिदी र जमुना दिदीको कुरा सुन्दा त समय गएको थाहा नै हुँदैन।
खै कुरा त राम्रै गर्छन्, कुन चाहिँले कुरा गरे हो पत्तै पाउँदैन।
ऊ एकजना दिदी त आउँदै हुनुहुन्छ।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु, ठिकै छु। अनि नानीहरू चिया खान लाग्यो हो?
हजुर, हजुर पनि खानुहुन्छ कि?
अँ खाने हो। माया, मलाई पनि चिया लिएर आऊ है।
दिदी, तपाईँ पनि आइपुग्नु भयो, अब गफको स्वाद मिठो हुने भयो।
आज 6-7 महिनापछि सबैजना भेट भयो, साह्रै खुसी लाग्छ। अब त दिन बितेको पत्तै हुँदैन।
अनि सबैजना भेट भएर यसरी रमाइलो गर्न त हुन्छ, तर कोरोना सकिएको छैन। यसरी निष्फिक्री भएर यसरी ग्रुप भएर बस्न चाहिँ नहुने हो।
कोरोना भनेर कति बस्ने घरमा, काम नगरी खान पाइँदैन, के गर्नु?
हो त, एक दिन मरेरै जाने जिन्दगी हो। रोगको डरले घरमा बस्यो भने भोकैले मरिन्छ।
रोग पनि कस्तो आएको, घरबाट बाहिर हिँड्न नि नहुने, साथीभाइ भेट्नु नि नहुने।
मेरो बुढा आउनुभयो, अलि जिस्काउनुपर्छ है मजाले।
हुन्छ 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 हुन्छ।
तिमी छोडा, तिमी छोडा।
गङ्गा दिदी हो कि जमुना हो?
मम्मी मम्मी घर जाउँ न। एकछिन है, म साथीहरूसँग गफ गर्दैछु, चिया खाँदैछु, तिमी गएर खेल्दै गर। हस् हस्।
आफ्नो श्रीमती र जेठी सासू छुट्याउन अझै गाह्रो पर्छ। बिहे गरेको 18 वर्ष भइसक्यो। श्रीमती हुँ भने समातेर लगेर जाने, जेठी सासू हुँ भने नमस्कार गर्ने।
नमस्ते गङ्गा दिदी। कमसे कम मेरो जमुनाको आँखा मात्रै डेढो भइदिए पनि हुन्थ्यो नि त। मलाई र समुदायलाई त बुढी छुट्याउन सजिलो हुन्थ्यो।
कस्तो मान्छे, आँखा डेढीसँग बिहे गर्नुहुन्थ्यो?
भेनाजुलाई त गाडा गोर्सा डेढी नै सुहाउने थियो, कसरी जमुना दिदीलाई पाउनुभयो?
कहिलेकाहीँ त चिन्नको लागि जमुनाको घाँटीमा त घन्टी झुन्डाइ जस्तो लाग्छ।
बिचरा भेनाजु, आफ्नो बुढी चिन्न पनि कति गाह्रो भएको होला। ए छोडिदिनुहोस् गङ्गा जमुना, मलाई लानुहोस् भेनाजु।
भेनाजु, बिमालाई मन पर्दैन भने नि यतिजनामा कुन चाहिँ मन पर्छ त्यही छानेर लैजानुहोस्।
यस्तो कोरोना बेला महामारीमा म कसलाई जानु दिनु?
ए, कोरोनाको महामारी नभइदिए भए तपाईँ अरू कसैलाई लानुहुन्थ्यो होइन?
केटा मान्छेको जात श्रीमतीको साथी पाए नि अहिले लैजाउँला जस्तो गर्छ।
के हो भिनाजु, के छ विचार?
घर काम थियो र बोलाउन आएको, आफ्नै बुढी चिन्न गाह्रो। आज बिहान जमुनाले रातो लुगा लाएर निस्के जस्तो लागेको थियो।
लुगा त एकैछिनमा फेरिहाल्छु नि भिनाजु।
भयो, अब नजिस्काउँ, मेरो बुढा रुनुहुन्छ। अब म गएँ, पछि भेटौँला है त।
ल हिँड्न जाउँ।
भिनाजु, यस्तो बुढी श्रीमतीको पछि के लागिरहेको त? मैले राम्ररी बुझ्नु भएन।
हट, के आँखा जुधाइराखेको?
भयो।
ओहो, तिमीहरू यतै छौ?
जमुना दिदी पनि भर्खर जानुभयो। हामी एक घन्टा बसेका थियौँ कुरा गरेर।
भिनाजुलाई जिस्काउन सम्म जिस्कायौँ, भिनाजु रातो पिरो भएर जानुभयो।
ए, म पनि जमुनालाई भेट्न भनेर आएको, केही कुरा गर्नु थियो।
दिदी, भिनाजु भर्खरै घरतिर जानुभयो, जिस्काएर उल्ली बिल्ली बनाएर पठायौँ हामीले।
हाम्रो एउटै रूपले ज्वाइँलाई र मेरो बुढोलाई कहिलेकाहीँ त अप्ठ्यारोमा पार्छ होला। कहिलेकाहीँ ज्वाइँ मसँग मस्की मस्की कुरा गर्नुहुन्छ, कहिलेकाहीँ मेरो बुढा जमुनासँग मस्की मस्की कुरा गर्नुहुन्छ म भयो भनेर।
हामी जान्छौँ अब दिदी, हाम्रो काम छ।
बसौँ न, गङ्गा दिदीसँग नि कुरा गरौँ, चिया स्या खाऊँ।
हामी सहकारीको मिटिङमा जान लागेको, नत्र गङ्गा दिदीसँग पनि कुरा गरेर बस्थ्यौँ।
ल ल जाऊ, काम छोडेर गफमा भुल्नु चाहिँ हुँदैन। मायाले मिठो चिया बनाउँछिन्, अनि एक कप चिया खाएर जान्छु। माया, एक कप मिठो चिया बनाएर लिएर आउनु।
हुन्छ।
यो केसमा हेर्नुहोस्, म त दाइ अलिक भन्न मिलेन होइन। यो कस्तो भने यो लाइनमा जसले जिम्मा लिन्छ नगर्ने काम
हो।